मधेसी मोर्चाको आन्दोलन, पेट्रोल, डिजेल, मट्टीतेल लगायत अत्यावश्यक वस्तुको अभाव, कालोबजारी अनि भूकम्प पछिको पुनर्निर्माणमा सुस्तता लगायतका समस्याका चाङ केपी ओली सरकार गठनको 4 महिना बितिसक्दा पनि उस्तै छ। यो समस्या समाधानका लागि सरकारी तयारी के छ त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सरकारको 4 महिना कस्तो रह्यो भन्ने बारेमा 70 जना सहभागीहरूसँग बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ उपप्रधान परराष्ट्र तथा स्थानीय विकास मन्त्री कमल थापा। कमल थापाज्यू, सरकारले 4 महिनामा गरेको राम्रा कामहरू बताइदिनुहोस् न।
वास्तवमा यो सरकार गठन हुँदाखेरि विरासतमा जुन समस्याहरू वहन गर्नु परेको थियो त्यो समस्या समाधानको दिशामा सुधार भइरहेको छ। त्यो नै सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। खास गरी
ठ्याक्कै काम भन्नु पर्यो भनेदेखि चाहिँ के के कामहरू, राम्रा कामहरू के के भएका छन् त?
होइन, यही नै महत्त्वपूर्ण काम हो, किनभने सरकार गठन हुने बित्तिकै मधेसमा तीव्र आन्दोलन थियो। भारतको तर्फबाट पारवाहन तथा आपूर्ति व्यवस्थामा अवरोध थियो। अब ती सबै समस्याको समाधान गर्नको निमित्त अहिले महत्त्वपूर्ण प्रगति भएको छ।
उपप्रधानमन्त्रीज्यूले त सरकारले गरेको राम्रो कामको विवरण सुनाउनु भयो, सहभागीहरूलाई चाहिँ के लागेको छ त सरकारको राम्रो काम?
4 महिनाको अवधिमा सरकारले गरेका 3 कामहरू मलाई गजब लाग्यो। नम्बर 1, कालोबजारी।
के के होला?
नम्बर 2, आन्दोलनमा करिब 50 जना तराईको जनताको हत्या। र तेस्रो, लोड सेडिङ 1 वर्षमा हटाउने भनेर 17 घन्टासम्म बत्ती काट्ने।
पर्याप्त छन् मन्त्रीज्यू?
यो जुन समस्या उहाँले उल्लेख गर्नुभएको छ, मैले यो सरकारले सिर्जना गरेका समस्याहरू होइनन्। मैले अघि पनि भने कि यो सरकार गठन हुँदाखेरि यी सबै समस्याहरू विरासतमा हामीले प्राप्त गरेका हौँ। मधेस केन्द्रित राजनैतिक दलहरूद्वारा भइरहेको आन्दोलनलाई वार्ताको माध्यमबाट समाधान गर्नको निमित्त निरन्तर प्रयास भइरहेको छ र हामी समस्या समाधानको अत्यन्तै निकट पुगेका छौँ। जहाँसम्म लोड सेडिङको चाहिँ समाधानको प्रश्न छ, वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्रमा लोड सेडिङ अन्त गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म एक वर्षै भनेर मिति त तोक्न चाहन्न, तर के भने प्रधानमन्त्रीजीले भन्नुभए जस्तै सकेसम्म एक वर्षभित्रमा नै जनताले अनुभूत गर्ने गरी आधारभूत रूपमा लोड सेडिङ अन्त गर्नको निमित्त सरकारले महत्त्वपूर्ण योजनाहरूको तयारी गरेको छ। र कालोबजारीको प्रश्न छ, हेर्नुहोस्, यो निश्चय पनि एउटा दुःखद अवस्था हो। जुन किसिमको पारवाहन र आपूर्ति व्यवस्थामा अवरोध हामीले भोग्नु पर्यो, जुन किसिमको अघोषित नाकाबन्दीको समस्या देशले भोग्नु पर्यो, त्यसमा केही कालाबजारीहरूले फाइदा उठाउने काम गरिराखेका छन्। यो निश्चय पनि एउटा दुःखद पक्ष हो। र यस
यो चाहिँ गर्न सकिएन हामीले है भनेर भन्ने लागेको पनि केही कामहरू छन् यो 4 महिनामा?
त्यो त धेरै छन्, किनभने वास्तवमा संविधान जारी भइसकेपछि देशमा राजनीतिक स्थिरताको जनताले अपेक्षा गरेका थिए र मुलुकको द्रुत विकासको अपेक्षा गरेका थिए।
जस्तो
अब त्यो जनताको चाहना अनुसार सरकारले निश्चय पनि चित्त बुझ्दो ढङ्गबाट काम गर्न सकेको छैन भन्ने कुरा म पनि स्वीकार गर्दछु।
म सहभागी कहाँ पुग्न चाहन्छु।
नमस्कार, मेरो नाम महावती माझी, म घर मेरो मोरङ। म चाहिँ मन्त्रीज्यूसँग क्वेसन गर्न चाहन्छु। तपाईँ परराष्ट्र मन्त्री भएर विदेश भ्रमण जानुहुन्छ, तर कतिपय नाका खुलेको छ, तर कतिपय नाका अहिलेसम्म खुलेको पनि छैन। जनतामा जस्ताको त्यस्तै समस्या छँदैछ। नाका खुले पनि जनतामा समस्या जस्ताको त्यस्तै छ र त्यसको लागि तपाईँ आफ्नो तर्फबाट के पहल गर्न सक्नुहुन्छ, जवाफ दिनुहोला।
तपाईँको ठाउँमा कस्तो छ अवस्था अहिले?
हाम्रो बन्दीको कारणले धेरै समस्याहरू छन्। जो मान्छे रोजगार गर्नुहुन्छ प्रत्येक दिन, त्यहाँ रोजगारी पाएको छैन। त्यो रोजगारी नपाएर हाम्रो त्यहाँको जनताहरू दिनौँ काम गरेर खाने जनताहरूको यति पीडा छन् कि त्यसलाई ऋणै उपर ऋणको बोझ भइराखेको छ। 4 महिनाको बन्दीले 4 वर्षमा पनि उब्न सकिँदैन, यस्तो अभाव भएको छ त्यहाँ।
हस्, धन्यवाद तपाईँलाई। यस्तै पीडा भोग्नुभएको तराईबाटै आउनुभएको कोही सहभागी हुनुहुन्छ?
सबैलाई नमस्कार, मेरो नाम हो मालती देवी ऋषिदेव, कटहरी गाविस, वार्ड नम्बर 5, तर मोरङबाट नि आएको हो। हामीहरूको समस्या के छ भने मन्त्रीजीसँग गुनासो छ, गुनासो मन्त्रीसँग नि पोख्ने नि हो, हामीले नि बनाएको मन्त्री हुनुहुन्छ, हामीले दुःख पोख्न सक्छौँ। जस्तो गरिबीमा दलित बस्तीमा जानुहुन्छ भने अहिले हामी जनमजदुरी गरेर पाल्ने छोराछोरी पाल्ने अवस्था हामीहरूको विराटनगर नजिक हो भनेर आशा छ, तर हामीले त्यहाँनिर जनमजदुरी गरेर पनि खान सकेको छुइनँ यो बन्दीले गर्दाखेरि। भनेदेखि हामीलाई कति समस्या छ, दिनभरि भोकेर अहिले आफ्नो जिउमा यस्तो जाडोको बेलामा राम्रो लुगा लाउन सकेको छुइनँ यो बन्दीले गर्दाखेरि, र खाना लाउन पाएको छैन भनेदेखि त्यस्तै त गरिब बस्तीमा झन् गरिबी छ, झन् स्वास्थ्यको पनि अभाव हुन्छ, झन् लाउन पाएको छैन, राम्रो खान पाएको छैन भने त्यहाँनिर हामीलाई कति समस्या भएको छ। त्यो पीडा चाहिँ मन्त्रीजीले हामीहरूको बुझिदिनुपर्छ। र एउटा नागरिकताको समस्या हेर्नु, यो जन्मसिद्ध नागरिकता हामीहरूलाई पाएको छौँ, छोराछोरीलाई स्कुल हाल्न पनि हामीहरूलाई समस्या भइरहेको छ भनेदेखि हामीहरूको छोराछोरीलाई पाउने के पढ्ने अधिकार छैन?
किन छोराछोरीलाई स्कुल हाल्न पाउनु भएन तपाईँले?
किन त नागरिकता जन्म दर्ता नै बनाइदिँदैन भनेदेखि हामीहरूले कसरी त्यहाँनिर बन्नु स्कुल हाल्ने?
अनि जन्मदर्ता बनाउन जानुभयो कि भएन तपाईँ?
गएको छु अनि बुवा आमाको चाहियो भनेर भन्छ, हजुरबुवाको उहाँले जन्मसिद्ध नागरिकता भएको छ भने उसको छोराछोरीको नागरिकता कहाँबाट हुन्छ?
के भन्यो त?
त्यो समस्याले हामीहरूलाई छोराछोरीलाई अहिले पढ्न पाएको छैन, राम्रो खान पाएको छैन। सबभन्दा पीडा यदि सोच्ने हो भनेदेखि हामीहरूको दलित बस्ती गाउँमा गएर हेर्नुहोस्, तपाईँहरूले आफैले नजरले पनि हेर्न सक्नुहुन्छ, त्यहाँको सबै रीतिरिवाज निका छर्लङ्गै देखिन्छ।
हस्, धन्यवाद मालतीजी। जवाफ लिएँ मैले मन्त्रीज्यू।
अब दुईवटा चाहिँ नि प्रश्नहरू आएको छ। एउटा परराष्ट्र मन्त्रीको हैसियतबाट मैले गरेका कार्यहरूको विषयसँग सम्बन्धित छ।
नाकाको कुरा जोड्नु भएको छ।
हो, अब यसमा यो सरकार गठन हुँदाखेरि नै हामीले नाकाबन्दी भोग्नु परिराखेको थियो।
हजुर,
दुईटा पक्षहरू थिए, एउटा मधेस केन्द्रित राजनैतिक दलहरूले गरेको आन्दोलनको कारणले गर्दाखेरि त्यो अवरोध थियो भने अर्को भारतबाट भइरहेको अवरोध थियो। आन्दोलनरत दलहरूले गरेको मागलाई राजनैतिक ढङ्गबाट समाधान गर्ने प्रयास भइराखेको छ भने अर्कोतर्फ भारतसँग जुन किसिमको एउटा चिसोपन थियो, असमझदारी थियो, त्यसलाई सरकारको कूटनीतिक प्रयासबाट जुन चिसोपन र जुन असमझदारी थियो त्यो हटाउनको निमित्त चाहिँ हामी धेरै सफल भएका छौँ।
एकैछिन उप प्रधानमन्त्रीज्यू, त्यो चिसोपन घटेर अलिकति न्यानोको महसुस भएको कुरा त नागरिकहरूले दाल चामल पेट्रोल डिजेलमा थाहा पाउनु पर्ने हो नि, होइन?
भारतको तर्फबाट भएको अवरोध चाहिँ अन्त भएको छ, तर वीरगञ्ज होइन, नाका अहिले सबै नाकाहरू पूर्ववत रूपमा सुचारू रूपले सञ्चालित छन्।
भनेपछि नाकाको अवस्था के छ त अहिले?
त्यसमा पनि किनभने अब यो समस्याको जुन राजनैतिक पक्ष छ त्यसलाई दृष्टिगत गर्दै हामीले शक्तिको प्रयोग गर्नुभन्दा वार्ताबाटै यो समस्याको समाधान गर्न खोज्दाखेरि अलिकति लामो समय लागेको छ। दोस्रो चाहिँ प्रश्न जुन हो,
अनि त्यसले गर्दा मालतीजीहरू जस्तोको जीवनमा परेको समस्यालाई चाहिँ के भन्नुहुन्छ?
हामीले गत वैशाख महिनामा गएको महाभूकम्पबाट जुन किसिमको आर्थिक क्षति भोगेका थियौँ, करिब 7 अरब डलर को आर्थिक क्षति भएको अनुमान गरिएको छ। त्यसबाट हामीले बिस्तारै एउटा मुक्ति पाउने दिशातर्फ प्रयास गरिरहेको अवस्थामा यो नाकाबन्दीको कारणले गर्दाखेरि त्यो भूकम्पको भन्दा पनि बढी आर्थिक क्षति यी देशले भोग्नु परिराखेको छ र जनताले चाहिँ धेरै ठुलो कष्ट सहनु परिराखेको छ। र एउटा कुरा म यहाँ अहिले के जोड्न चाहन्छु भने हेर्नुहोस्, वास्तवमा जुन जनताको हितको निमित्त भनेर आन्दोलन गरिएको छ, सबैभन्दा बढी कष्ट त्यही जनता परिराखेका छन्। र उदाहरणको लागि मैले भर्खरै तपाईँको देशका विभिन्न भागहरूमा यो जिल्लाहरूमा भएको विकास निर्माणको प्रगतिको समीक्षा गरेको छु। त्यो समीक्षामा के देखियो भने आन्दोलन रहेका ठाउँहरू जस्तो सप्तरी र सिराहामा विकास निर्माणको कार्य भौतिक र वित्तीय दुवै शून्यमा रहेका छन् र जनता स्वयं पीडित रहेका छन्। एउटा भर्खरै हामीले गरेको चाहिँ सर्वेबाट, केही समय अगाडि भएको सर्वेबाट के देखियो भने हामी साधारणतया चाहिँ मान्छेहरू के बुझ्छौँ भने विकासको दृष्टिकोणबाट सबभन्दा पछाडि परेको कर्णाली अञ्चल भनेर भन्छौँ नि। वास्तवमा कर्णाली अञ्चलको भन्दा पनि तराई मधेसका चाहिँ कतिपय जिल्लाहरूमा आर्थिक दृष्टिकोणबाट जनता चाहिँ अत्यन्तै पछाडि परेका रहेछन्। र यो मानवीय विकास सूचकाङ्क भनेर जुन भनिन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यसको चाहिँ आधारमा भन्ने हो भने मधेसका त्यो पनि भारतसँग सीमा जोडिएका गाउँहरूमा जनता सबैभन्दा पछाडि परेका छन्।
एकैछिन, अवस्था त्यस्तो रहेछ हेर्नुहोस् त, उहाँले आफैले सुनाउनु भयो नागरिकता नपाएर बच्चाहरू स्कुल जान सकेका छैनन् भनेपछि त्यहाँनिर हाम्रो मानव सूचकाङ्क कसरी अगाडि बढ्छ त?
हो, यसैको निमित्त सरकारले, मैले केही दिन अगाडि मात्रै महोत्तरी जिल्लामा गएर चाहिँ शुभारम्भ गरेको छु। अहिले सरकारले भारतसँग सीमा जोडिएका 110वटा गाविसलाई चाहिँ लक्षित गरेर त्यहाँको जनताको जीवनस्तरलाई माथि उठाउनको निमित्त यही आर्थिक वर्षमा 40 करोड र आगामी 5 वर्षको निमित्त 5 अरब रुपियाँ खर्च गरेर त्यहाँको जनताको जीवनस्तर उठाउनको निमित्त हामीले विशेष एउटा प्याकेज कार्यक्रम सुरु गरेका छौँ। र जहाँसम्म नागरिकताको प्रश्न छ, हेर्नुहोस्, अब उहाँले जुन कुरा उठाउनु भएको छ मालती बहिनीले, यो समस्या कानुनी समस्या भन्दा पनि प्रशासनिक समस्या चाहिँ देखिएको छ। वास्तवमा जन्मसिद्ध नागरिकको छोराछोरीहरूले वंशजकै आधारमा नागरिकता प्राप्त गर्न सक्ने अहिलेको कानुनी संवैधानिक व्यवस्था छ। अब यो यदि उहाँलाई त्यो किसिमको चाहिँ समस्या परेको हो भने त्यो प्रशासनिक समस्या हो, यसलाई चाहिँ समाधान गर्नको निमित्त प्रशासनिक रूपमै हामीले चाहिँ प्रयास गर्नुपर्ने हुन्छ।
कहाँ जाने त अब मालतीजीहरू जस्तो समस्या भएकाहरूले छ नि?
जन्म दर्तामा त मलाई लाग्छ त्यसको समस्या छैन, नागरिकताको समस्या जस्तो लाग्छ।
उहाँले त्यही भन्नुभयो फेरि।
जन्म दर्ताको निमित्त यदि उहाँले भन्नुभयो जस्तै मोरङको जिल्लाको कुनै पनि गाविसमा त्यो समस्या रहेछ भने त्यसलाई म छानबिन गरेर तत्काल समाधान गर्नको निमित्त प्रयास गर्दछु।
हस्, म सहभागी कहाँ पुग्न चाहेँ।
मन्त्रीज्यू, म प्रकाश काफले भुरीगाउँ बर्दियाबाट। र तपाईँले केही समय अगाडि भारतले तथा मधेसले सहयोग गरेनन् तर कालोबजारीले सहयोग गरे, हामीलाई सहयोग गरे भन्ने कुरा गर्नुभएको थियो। तर अहिले फेरि के भन्दै हुनुहुन्छ भने कालोबजारीले गर्दाखेरि महँगी बढ्यो भन्नुहुन्छ। तपाईँको अगाडिको कार्यक्रमले के प्रमाणित गर्छ भने तपाईँहरूले नै कालोबजारीलाई संरक्षित गर्नुभएको छ कि भन्ने शङ्का उब्जाएको छ।
त्यस्तै हो
हेर्नुहोस्, अब यो जिज्ञासा वा प्रश्न छ त्यो भ्रममा आधारित छ। अब मैले चाहिँ नि कालोबजारीले सरकारलाई सहयोग गर्यो भनेर जुन भ्रमको आधारमा उहाँ कुरा गरिरहनु भएको छ त्यसैमा सत्यता छैन। मैले खालि एउटा चाहिँ नेपाल च्याम्बर अफ कमर्सको चाहिँ नि अन्तर्क्रिया कार्यक्रममा गएर भनेको कुरा के हो भने देशलाई यत्रो ठुलो सङ्कट पर्दाखेरि निजी क्षेत्रबाट जुन अपेक्षित सहयोग हुनुपर्ने हो त्यो अपेक्षित सहयोग चाहिँ नि प्राप्त भएन भन्ने गुनासो गरेको हुँ। अब त्यसलाई अर्को अर्थमा लिएर के भने निजी क्षेत्रले सहयोग गरेन, कालोबजारीले सहयोग गर्यो भन्ने अर्थबाट त्यसलाई प्रचार प्रसारित गर्यो, त्यसमा सत्यता छैन। जहाँसम्म अब कालोबजारीले अहिले फाइदा लिइराखेको कुरा छ, यसमा वास्तवमा सत्यता भएर नै उहाँहरूले चाहिँ यी सबै कुराहरू व्यक्त गरिराख्नु भएको छ। वास्तवमा अब जहाँ अभाव हुन्छ निश्चय पनि छ नि, त्यसको लागि कारबाही पनि सरकारले गरिराखेको छ, सशक्त ढङ्गबाट अनुगमन गरिराखेको छ।
भनेपछि सरकारलाई जानकारी छ,
तर जहाँ अभाव हुन्छ त्यहाँ स्वाभाविक रूपले कालोबजारीहरूले फाइदा लिने प्रयास गर्दछन्।
अभावको बेलामा कालोबजारी यो स्वाभाविक हो भनेर स्वाभाविक हिसाबले चल्नको लागि सरकारले छोडिदिएको, आँखा चिम्लिदिएको, त्यसो मान्ने?
होइन, त्यो होइन। वास्तवमा के भनेदेखि यसलाई त्यो अर्थमा बुझ्नु हुँदैन। वास्तवमा अहिले त्यो सरकारले संरक्षण भन्दा पनि आन्दोलनको कारणले गर्दाखेरि कतिपय त के भन्छन् आन्दोलनमा संलग्न भएका व्यक्तिहरू नै यो काममा संलग्न छन् भन्ने, तपाईँको चाहिँ नि राति राति आफैले चाहिँ सामान लिएर आउने र दुई नम्बरी ढङ्गबाट चाहिँ बिक्री गर्ने, दिउँसो चाहिँ आन्दोलन गर्ने काम भइरहेछ भन्ने गुनासो व्यापक आइरहेछ। अब यसलाई नियन्त्रण गर्नुको निमित्त सरकारले सशक्त र प्रभावकारी काम चाहिँ गरिराखेको छ।
खै त गरेको त केही देख्न पाइँदैन त,
तर यति व्यापक अभाव छ कि जसको कारणले गर्दाखेरि त्यो सरकारको पहुँचले पनि कहिलेकाहीँ नभ्याइराखेको छ। तर यसमा चाहिँ सरकार इमान्दारीपूर्वक प्रयास गर्छ।
के प्रयास गरेछ त? खै तपाईँले देख्नु भएको छ, त्यो अनुभव गर्न पाउनु भएको छ? नागरिकले अनुभव गर्न पाउने गरी तपाईँहरूले गर्नुभएको प्रयास ठ्याक्कै के छ त्यो बताइदिनुहोस् न।
वास्तविकता के हो भनेदेखि हेर्नुहोस्, अभावको अन्त्य नभइकन कालोबजारी पूर्ण रूपमा हट्न गाह्रो पर्दो रहेछ। प्रभावकारी ढङ्गबाट पूर्ण नियन्त्रण गर्न नसकिया हो, त्यो कुरालाई निश्चय पनि म पनि स्वीकार गर्दछु। तर त्यसतर्फ प्रयासै भएको छैन, सरकार सुतेरै बसिराखेको छ भन्ने कुरा चाहिँ होइन।
म फेरि सहभागी कहाँ पुग्न चाहेँ। दोस्रो लहरमा तपाईँले हात उठाउनुभयो, हजुर तपाईँको लिन्छु म।
म डम्म प्रसाद जोशी, घर बाजुरा। दुईचोटि इन्डिया र एकचोटि चाहिँ चाइना भ्रमण गर्नुभयो। कूटनीतिक सन्तुलनमा दुई छिमेकी बिचमा सरकार असफल भएको हो। र अर्को प्रश्न चाहिँ चाइनासँग चाहिँ पारवाहन सम्झौता गर्ने निर्णय सरकारले गर्यो, तर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएन, किन चाहिँ बढाएन, कहाँ चाहिँ रोकियो, यो चाहिँ मेरो प्रश्न यो हो।
अब इन्धन आएन, चिन्धन चाहिँ आउँछ भनेर एकदमै धेरै प्रचार प्रसार भएको थियो सामाजिक सञ्जालमा। कहाँ पुग्यो जस्तो साँच्ची चिन्धनको कुरा चाहिँ?
चिन्धन भन्नाले
इन्धन इन्डियाबाट ल्याउने भएर इन्धन, चीनबाट ल्याउने भएर चिन्धन। सामाजिक सञ्जालमा त निकै तपाईँ सक्रिय हुनुहुन्छ।
मैले सुनेको थिइनँ यो, अब नयाँ शब्द चाहिँ सुने। वास्तवमा के भन्थ्यौँ, तपाईँले जुन पारवाहन सन्धिको कुरा गर्नुभयो हेर्नुहोस्, अब एउटा कुरो त मलाई लाग्छ हामी सबैले के बुझ्नुपर्छ भने यो कूटनैतिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको चट मग्नी पट विवाह होइन। पचासौँ वर्षसम्म हामीहरूले पारवाहनको कुराकानी गर्दाखेरि केवल भारततर्फ मात्रै हेऱ्यौँ र हामीलाई के, हामीले भन्न त भूपरिवेष्टित मुलुक भन्छौँ, तर हाम्रो मानसिकतामा जहिले पनि भारत परिवेष्टित हुने र पारवाहनको अधिकार र हकको कुरा गर्दाखेरि पनि भारतसँग मात्रै गुनासो गर्ने हाम्रो अहिलेसम्मको मानसिकता थियो। त्यो मानसिकतालाई तोडेर पहिलो पटक मैले चीनमा गएर भने कि नेपालले पारवाहनको अधिकार पाउने जुन छ त्यो चीनले पनि दिनुपर्छ र हामी चीनसँग अब यो पारवाहन सन्धि गर्न चाहन्छौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। पचासौँ वर्षपछि पहिलो पटक गएर म कुरा गरिरहेको छु र फर्केर आउने बित्तिकै त्यो सन्धि चाहिँ नि, सन्धि भने दुई देशको बिचमा यति चाँडो यसरी हुन्छ र वार्ता हुन्छ, धेरै पटक छलफल हुन्छ, छलफल भएपछि त्यसले आकार लिन्छ। र मलाई एउटा यो भन्दाखेरि खुसी लागेको छ कि अब चीनसँग पारवाहन सन्धि गर्ने सैद्धान्तिक सहमति भएको छ र त्यसले अब चाँडै नै मूर्त रूप लिन्छ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो नेपालको चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट, नेपालको चाहिँ दीर्घकालीन आर्थिक विकासको दृष्टिकोणबाट एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहन्छ।
आपूर्ति मन्त्री पनि पटक पटक चीन जानुभयो, तपाईँ आफै पनि जानुभयो, के के उपलब्धि हुनेछ भनेर जनताले आशा गर्ने?
चीनसँगको धेरै चाहिँ विषयमा कुराकानी भएको छ। यो डिसेम्बरमा मैले गरेको चीन भ्रमण पछाडि नेपाल र चीनको बिचमा आर्थिक सम्बन्धको विकासमा एउटा अत्यन्तै महत्त्वपूर्ण फ्रेमवर्क तयार भएको छ, जसको आधारमा अहिलेसम्म, अब यो कतिपयलाई थाहा छैन, अहिलेसम्म चीनसँग हामीहरूको धेरै व्यापार भएको छ। हामीले यहाँ लगाउने लुगाहरूमध्ये पनि कति चिनिया होला, तर चीनसँग हाम्रो अहिलेसम्म व्यापारिक सम्झौता छैन। अब हामीले खुला स्वतन्त्र व्यापारको आधारमा चीनसँग व्यापारिक सम्झौता गर्ने भएका छौँ। त्यसको सैद्धान्तिक सहमति भएको छ।
त्यो भयो भने के के लाभ हुन्छ त्यो भयो भने?
पारवाहनको रूपमा त्यो भइसकेपछि नेपाल र चीनको बिचमा चाहिँ सहज ढङ्गबाट व्यापार गर्न सजिलो हुन्छ। नेपालका उत्पादनहरू चिनिया बजारमा चाहिँ सहज ढङ्गबाट पहुँच प्राप्त गर्दछन् र नेपालमा एउटा उद्योग धन्दाको विकास गर्नको निमित्त पनि त्यसले मद्दत पुर्याउँछ।
पेट्रोलमा पनि त्यो लागू हुन्छ, इन्धनमा पनि?
आउँदैछ। पेट्रोलको जहाँसम्म कुरा छ हेर्नुहोस्, अब पेट्रोलको कुराको हकमा चाहिँ हामीले अहिलेसम्म केवल भारतसँग मात्रै पेट्रोलको आयात गर्ने गर्दथ्यौँ। 100% हाम्रो निर्भरता भारतसँग थियो। अहिले सैद्धान्तिक रूपमा अब हामीले चीनसँग नेपालको आवश्यकताको 33% चीनबाट आयात गर्ने सैद्धान्तिक सहमति गरिसकेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्नको निमित्त यसमा पनि हामीले बुझ्नुपर्ने, अब स्वाभाविक रूपले जनताको जुन किसिमको समस्या छ, पीडा छ, त्यसले चाँडै नै आओस् भन्ने जनताले आकाङ्क्षा राख्नु अस्वाभाविक होइन। तर चीनसँग चाहिँ इन्धन चाहिँ नेपालले आयात गर्ने क्रममा त्यसका केही लजिस्टिक्सहरू छन्, यातायातका समस्याहरू छन् र त्यसको साथसाथै प्राइसको पनि कुरा छ। चीनबाट ल्याउने मूल्य पनि भए त यदि हामीले चाहिँ ठिक ढङ्गबाट समायोजन गर्न सक्यौँ भने समस्या पर्न सक्छ। त्यस कारणले लजिस्टिक्स, मूल्य र यातायातको यी सबै प्रबन्ध चाहिँ हुँदैछ र सम्भवतः चाहिँ हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओली अब चीन भ्रमणमा गएर फर्के पछाडि यसमा महत्त्वपूर्ण एउटा ठोस उपलब्धि चाहिँ जनताले देख्न पाउने गरी हुन्छ भन्ने मलाई लाग्छ। तयारी अहिले त्यो अनुसार भइरहेको छ।
पहिला भारत कि चीन त?
प्रधानमन्त्रीको भारत भ्रमण त करिब करिब निश्चित भइसकेकै छ नि, अब चाँडै नै हुँदैछ।
निश्चित नै हो,
निश्चित भइसकेको छ।
तर तयारीमा त तपाईँ नगएर अर्थमन्त्री जाँदै हुनुहुन्छ।
अब यही पनि यस्तो भ्रममा चाहिँ नि नबस्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। कमसेकम तपाईँले प्रश्न गर्दा त भ्रमको आधारमा नगरिदिनुहोस् न। अब उहाँ आम जनताले
ए त्यो भ्रम हो, अर्थमन्त्री जानुभएको भन्ने भ्रम हो, जाने भन्ने भ्रम हो।
होइन, तपाईँले के भन्नु, अर्थमन्त्री जाने भ्रम होइन, सम्पूर्ण तयारीको निम्ति तपाईँ नगएर चाहिँ नि के अरे अर्थमन्त्री जाँदै हुनुहुन्छ भने यो चाहिँ भ्रम हो। प्रधानमन्त्रीको भ्रमणको तयारी परराष्ट्र, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, म भन्दैछु चाहिँ नि प्रधानमन्त्रीज्यूको आगामी भारत भ्रमणको तयारी परराष्ट्र मन्त्रालय र मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले गरिरहेको छ।
प्रक्रियागत हिसाबले जाने हो भनेदेखि परराष्ट्र मन्त्री जाने हुन्छ कि अर्थमन्त्री जाने हुन्छ?
प्रधानमन्त्रीज्यू जाने बेलामा केही महत्त्वपूर्ण आर्थिक पूर्वाधार र भारतले नेपाललाई चाहिँ दिने प्रतिबद्धता व्यक्त गरेको 2000 करोड रुपियाँ र खास गरी यो भूकम्प पीडितहरूलाई दिने सहयोगको बारेमा प्रधानमन्त्रीको भ्रमणको बारेमा टुङ्गो लागोस् भनेर अहिले त्यसको चाहिँ नि यो आर्थिक पक्ष र पूर्वाधारको निमित्त अर्थमन्त्री पर्सि चाहिँ नि भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
ए भनेपछि सम्झाउन जान लाग्नु भएको प्रतिबद्धतालाई भारतसँग। म पछाडि पुग्न चाहे।
म उदय मल्लिक, घर रौतहट, हाल Amrit science campus BSc fourth इयरमा अध्ययनरत। 62-63मा जनआन्दोलन हुँदाखेरि तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो। आन्दोलनलाई नाजायज भन्दै करिब 21 जना जतिको हत्या गराउनु भयो। अहिले त्यही विपक्षी दलहरूसित पैठे जोडी गर्दै अहिले सरकारमा हुनुहुन्छ अनि मधेस जनआन्दोलनलाई नाजायज भन्दै करिब करिब 54 जनाको हत्या गराइसक्नु भएको छ। तपाईँको यो नाजायजको विश्वसनीयता के?
म भाइलाई चाहिँ के स्मरण गराउन चाहन्छु भने हेर्नुहोस्, अब दोस्रो जनआन्दोलनको बेलामा 21 त होइन 19 जनाको निधन भएको थियो। वास्तवमै त्यो चाहिँ नि दुःखद र दुर्भाग्यपूर्ण हो। जहाँसम्म अहिले अब म अथवा मेरो पार्टीको सरकारमा सहभागिताको प्रश्न छ, हेर्नुहोस्, देश अहिले सङ्कटमा छ। यो सङ्कट समाधान गर्नको निमित्त हामीले योगदान पुर्याउनु पर्छ भन्ने आधारमा हामी सरकारमा सहभागी भएका हौँ। जहाँसम्म अहिले यो मधेसमा चलिरहेको आन्दोलनमा धेरै ठुलो जनधनको क्षतिको कुरा छ, त्यो पनि निश्चय पनि दुर्भाग्यपूर्ण कुरा हो। र तपाईँले भन्नुभएको सङ्ख्या सबै यो सरकारको चाहिँ नि कार्यकालमा होइन, आधाभन्दा बढी यो सरकार गठन हुनुभन्दा अगाडि नै निधन भएका चाहिँ व्यक्तिहरू हुन्। र तथापि त्यसलाई मैले जस्टिफाई गर्न खोजेको छैन, म जस्टिफाई गर्दिनँ। सरकारको नीति समस्याको समाधान राजनीतिक ढङ्गबाट, वार्ताको माध्यमबाट र संवैधानिक प्रक्रियाबाट होस् भन्ने चाहना रहेको छ। त्यसको निमित्त हामी निरन्तर प्रयास गरिराखेकै छौँ।
कति लाग्छ होला, यत्तिका महिना भइसक्यो।
अब हेर्नुहोस्, यसमा मलाई लाग्छ सरकारको प्रयासले मात्रै भन्दा पनि अब आन्दोलन र दलहरूको सोचाइमा पनि भर पर्छ। तीनवटा प्रवृत्तिहरू आन्दोलनमा देखिया छ। हेर्नुहोस्, एउटा अलि मोडरेट किसिमका चाहिँ राजनीतिक दलहरू हुनुहुन्छ जसले चाहिँ नि चाँडोभन्दा चाँडो समस्याको समाधान खोजिराख्नु भएको छ। अलिकति अर्को चाहिँ हार्डलाइनर हुनुहुन्छ जो यसलाई अझ तन्काएर सकेसम्म चुनावसम्म पुर्याउँ भन्ने चाहना राख्नुहुन्छ। र तेस्रो चाहिँ के भने यो सबै कुराकोबाट फाइदा लिएर मुलुकलाई विखण्डनतर्फ चाहिँ लैजानुपर्छ भन्ने एउटा सानो भए पनि त्यो शक्ति छ। अहिले समस्या चाहिँ के भनेदेखि यो चाहिँ अतिवादी शक्तिहरूको कारणले गर्दाखेरि मोडरेट राजनैतिक नेतृत्वले निर्णय लिनको निमित्त असजिलो परिरहेको हामी देखिरहेका छौँ।
म फेरि सहभागीका पुग्न चाहे।
म रञ्जित पण्डित, गाविस भेडियाही 2 रौतहट। तपाईँ वीरगञ्जको सीमा अवरोध खुलाउनको निमित्त स्वाभिमानको चर्को नारा लगाउँदै चारचोटि दिल्लीको चरणमा लम्पसार पर्नु भयो, तर एकचोटि पनि वीरगञ्ज पुग्नु भएन। दिल्ली दूर कि वीरगञ्ज दूर?
भन्नुहोस् हजुर। अनि सबभन्दा पहिलो कुरो त हेर्नुहोस् के भने म वीरगञ्ज नगए होइन, वीरगञ्ज पनि गएको छु। र अर्को कुरा चाहिँ के भने जहाँसम्म हेर्नुहोस्, तपाईँको परराष्ट्र मन्त्रीले भारतले जुन किसिमबाट अघोषित नाकाबन्दी लगाएको छ त्यो समस्या समाधानको निमित्त एकचोटि होइन, तपाईँ चारचोटि भने जान त म दुईचोटि मात्र गएको हुँ, र आवश्यक पर्यो भने धेरैचोटि जानुपर्छ र समस्या समाधान गरेर देश र जनतालाई मुक्त तुल्याउनुपर्छ भन्ने मान्यता सबैले राख्नुपर्छ। हेर्नुहोस्, र तपाईँले जुन शब्दको प्रयोग गर्नुभयो लम्पसार, कमल थापा आफ्नो राष्ट्रिय स्वाभिमानप्रति कति सजग छ भन्ने कुरा विदेश भ्रमणमा गएको बेलामा गरेको वार्ता जुन एउटा चाहिँ नि शालीन ढङ्गबाट हामीले चाहिँ प्रस्तुत भएका छौँ, त्यसले नै प्रष्ट चाहिँ जवाफ दिन्छ। मैले भनिराख्नुपर्ने जरुरी छैन। हेर्नुहोस्,
तपाईँ आफ्नो मुख्य एजेन्डालाई नै छोडेर चाहिँ फेरि सरकारमा आउनुभएको छ, के यो तपाईँको स्वाभिमान हो?
यो पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो।
के मुख्य स्वाभिमान?
हजुर, होइन, यो प्रश्नको म जवाब दिउँ।
एकैछिन।
तपाईँको मुख्य एजेन्डा थियो कि हामी हिन्दू राष्ट्र कायम गराउँछौँ, खै त हिन्दू राष्ट्र?
हजुर, हो हो, हिन्दू राष्ट्रको एजेन्डाप्रति अहिले पनि हामी मन, वचन र कर्मले प्रतिबद्ध छौँ र संविधान सभाको चुनावमा भाग लिने, संविधान सभामा भाग लिने र बहुमतबाट भएको निर्णयलाई मान्दिन भनेर भन्ने त्यो अप्रजातान्त्रिक चरित्र चाहिँ हामी राख्न चाहन्न।
तपाईँको यही स्वाभिमान हो?
हेर्नुहोस्, हामीले आफ्नो एजेन्डा किन स्थापित गर्न सकेनौँ, किन हिन्दू राष्ट्र स्थापित गर्न सकेनौँ? हिन्दू राष्ट्र स्थापनाको निमित्त हामीले सडकमा सङ्घर्ष गऱ्यौँ, मेरो आफ्नै टाउको फुटेको छ। संसदमा हामी लडेका छौँ, हामीले किन त्यो पुरा गर्न सकेनौँ? किनभने हाम्रो सङ्ख्या पुगेन। संविधान सभामा हिन्दू राष्ट्र राख्ने कि धर्मनिरपेक्षता राख्ने भन्ने बारेमा भोटिङ हुँदाखेरि केवल 25 जना मात्रै हामी चाहिँ हामी एक्लो भयौँ, हामीलाई कसैले साथ दिएन, त्यसकारण त्यो स्थापना हुन सकेन। र अब सङ्ख्या बढाउन हामी प्रयास गरिराखेका छौँ। सङ्ख्या बढाउने क्रममा अहिले हामी सरकारमा सहभागिता भएका हौँ, सिद्धान्त छोडेका छैनौँ।
हजुर, हस् हस्। यो संविधान चाहिँ कार्यान्वयन गराउनको लागि अनि तराईमा भएको मागलाई सम्बोधन गर्नको लागि तपाईँको तर्फबाट के प्रयास भइरहेको छ त?
आन्दोलनरत दलहरूले राखेका मुख्य मागहरू तीनवटा हुन्। पहिलो माग जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनुपर्दछ। त्यो माग हालै भएको संविधानको संशोधनबाट पुरा भएको छ। दोस्रो माग राज्यका विभिन्न अङ्गहरूमा समानुपातिक समावेशी मान्यताका आधारमा सहभागिता सुनिश्चित हुनुपर्छ। यो माग पनि हालै भएको संविधानको संशोधनबाट पुरा भएको छ। बाँकी रह्यो तेस्रो माग, जो अत्यन्तै संवेदनशील छ, प्रदेशहरूको सीमाङ्कनको विषय। प्रदेशहरूको सीमाङ्कनको विषय त्यति सजिलो विषय होइन। यो अत्यन्तै जटिल भएको कारणले गर्दाखेरि 8 वर्षसम्म संविधान बन्न सकेन र अहिले पनि केही राजनीतिक दलहरूले आन्दोलन गरेको आधारमा यो सीमाङ्कनको विषयलाई टुङ्ग्याउन सकिँदैन।
एकैछिन उपप्रधानमन्त्रीज्यू, तपाईँहरूले मधेसी मोर्चाले विरोध गर्दा गर्दै संविधान ल्याउनु भयो अनि फेरि संसारकै नमुना संविधान बन्यो भनेर पनि तपाईँहरूले नै भन्नुभयो।
हजुर,
अब मधेसी मोर्चाले मान्दा नमान्दै फेरि 3 महिनामै संविधान संशोधन गर्नुभयो। जो आन्दोलनरत दलहरू छन् उनीहरू अझै पनि आन्दोलनमै छन् भनेदेखि उनीहरूलाई चित्त बुझाउन अझै सक्नुभएको छैन भनेदेखि कसका लागि संशोधन गरेको संविधान चाहिँ?
होइन, मैले अघि नै भने नि, होइन, अघि नै मैले भनिहालेँ नि, वास्तवमा के भनेदेखि आन्दोलनको क्रममा उठेका मागहरूमा लाई सम्बोधन गर्नको निमित्त सरकार, सत्तारूढ दल र प्रमुख प्रतिपक्ष तयार छन् र काम गरिराखेका छन्। तर माग पुरा भएर पनि आन्दोलन चाहिँ जारी राख्छन् भनेदेखि त्यसमा दोष चाहिँ सरकारको त हुँदैन। माग पुरा भएपछि म त अहिले पनि प्रश्न गर्न चाहन्छु, कुन चाहिँ माग पुरा भएको छैन?
भनेपछि अब गर्नु बाँकी के पनि छैन।
होइन, तीलाई प्रक्रियागत रूपमा कार्यान्वयन गर्नुपर्नेछ र सीमाङ्कनको बारेमा राजनीतिक संयन्त्र कायम गरेर यो समस्याको समाधान गर्ने भनेर भनिएको छ। अहिले आन्दोलनरत रहेका राजनीतिक दलहरू संविधान सभामा पनि हुनुहुन्छ। संविधान सभामा मधेसबाट प्रतिनिधित्व गर्ने 116 जना प्रत्यक्ष निर्वाचित सभासद हुनुहुन्छ। 105 जनाले यसको सपोर्ट गर्नुभएको छ, 11 जनाले मात्रै विपक्ष गर्नुभएको छ। अब 11 जनाले आन्दोलन गरेको विषयलाई 105 जनाले गरेको कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्न सक्छौँ? अहिले नै पनि भनौँ न, उहाँहरूले मधेसमा दुई प्रदेशको कुरा गरिरहनु भएको छ। जुन दोस्रो प्रदेशको निमित्त माग गरिरहनु भएको छ, त्यो दोस्रो प्रदेशका जनतालाई चाहिएको छ कि छैन कसैले बुझेको छ?
भनेपछि अब छुनुपर्ने कहीँ केही कुरा बाँकी छैनन्।
होइन, प्रयास गर्न सकिन्छ, अझ पनि समस्या समाधान गर्न सकिन्छ।
म सहभागी कहाँ पुग्न चाहेँ, महिला सहभागीको लिउँ म।
म जयन्ती जोशी बझाङ। विश्वको सबैभन्दा उत्कृष्ट संविधान ल्याउने हाम्रा नेता महोदय, अनि यसमा पनि धर्मनिरपेक्षता, सङ्घीयता र लैङ्गिक अन्यायलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि निर्माण गरिएको संविधान जुन छ, त्यसका बावजुद पनि यहाँ समस्याहरू के छ भनेपछि मधेस आन्दोलन, अर्को कुरा नाकाबन्दी, अर्को कुरा विकास बजेटलाई सही सदुपयोग नभएको, अर्कोतिर शिक्षा माफियाकरण, अनि अर्कोतिर महिलालाई खोजी खोजी अपर्च्युनिटीहरू खोज्न हामीले हिँड्नुपर्ने अवस्था जुन छ नि। अब भन्नुहोस्, हामीले जनताहरूले तपाईँहरूबाट अपेक्षा चाहिँ के गर्ने?
अब जहाँसम्म संविधान को विश्वकै उत्कृष्ट संविधान भनेर चाहिँ अब भन्ने गरिन्छ, त्यसमा कतिपयले व्यङ्ग्य पनि गरिराखेका हुन्छन्। वास्तवमा हेर्नुहोस्, यो एउटा विडम्बना नै भन्नुपर्दछ कि त्यो जिम्मेवारी पनि हामीले बोकिराख्नु परेको छ। वास्तवमा संविधानका कतिपय आधारभूत विषयहरूमा अहिले पनि हाम्रो सहमति छैन। हेर्नुहोस्, प्रष्ट कुरा म भन्छु चाहिँ नि, तर संविधान बनिसकेपछि संविधानलाई मान्दिन भन्न पाइँदैन। संविधानसँग असहमत हुन पाइन्छ, संविधान मान्दिन भन्न पाइँदैन। र जहाँसम्म हेर्नुहोस्, अब राज्यको पुनर्संरचनाका बारेमा विमति हुन सक्छ, शासकीय स्वरूपको बारेमा विमति हुन सक्छ, तर एउटा कुरा चाहिँ हेर्नुहोस्, तपाईँ हामी सबै नेपालीले यो कुरा चाहिँ बुझ्नै पर्दछ। यद्यपि हाम्रा धेरै ठुला समस्या छन्, हाम्रा धेरै आकाङ्क्षाहरू छन्, तर हामी सबैले त्यो हीन भावनाबाट चाहिँ मुक्त हुनुपर्छ कि जहाँसम्म समावेशी र समानुपातिक सिद्धान्तको विषय छ, त्यो दृष्टिकोणबाट हाम्रो यो अहिलेको नयाँ संविधान अग्रगामी र प्रगतिशील छ। विश्वमै उत्कृष्ट भन्नु नभनौँ, तर तुलनात्मक रूपमा अन्य कतिपय मुलुकहरूको दाँजोमा अग्रगामी र प्रगतिशील छ। संसारमा बहुतै कम मुलुकहरूले मात्रै 33% महिलाहरूलाई सङ्घीय र प्रदेश संसदमा प्रतिनिधित्वको व्यवस्था गरेका छन्। संसारमा सायदै कुनै मुलुक होला जहाँ राष्ट्रपति वा उपराष्ट्रपति वा सभामुख उपसभामुख मध्ये एकजना अनिवार्य रूपले महिला हुनुपर्छ भनेर राखिएको होला।
तर पनि आन्दोलन जारी नै छ।
यो ठुलो वर्गले त्यो चाहिँ गरेको छैन, सानो समूहले चाहिँ असन्तुष्टि छ, त्यो पनि उहाँहरूको अधिकारको कुरा हो, त्यसलाई हामीले अन्यथा ठान्नुपर्ने जरुरी छैन।
हस्, म सहभागी कहाँ पुग्न चाहेँ।
म रणबहादुर रम्तेल, मेरो घर हुम्ला जिल्ला महिला गाविस। तपाईँ खेलाडी मात्र होइन, राजनीतिक खेलाडी पनि हुनुहुन्छ र अहिले थुप्रै जिम्मेवारी पनि लिनुभएको छ। मेरो प्रश्न दुईटा कुरामा केन्द्रित छ। एउटा चाहिँ 60 लाख दलित 3500 वर्षदेखि नेपालमा जातीय विभेद खेपिरहेका छन्, मन्दिरमा पस्न पाउँदैनन्, अन्तर्जातीय विवाह गर्दाखेरि गाउँबाट निकाला हुनुपर्छ। भर्खर समाचार आएको छ एक दुई दिन अगाडि दैलेखमा एकजना विश्वकर्माले एकजना गैर दलितको छोरी बिहा गरेको कारण घर परिवार अहिले विस्थापित छ। मन्दिरमा पस्दाखेरि लखेटिन्छ, ताला लगाइन्छ भने तपाईँले भनेको हिन्दू धर्म नेपालमा हिन्दू धर्मले कसरी दलितको मुक्ति गर्छ? विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, उहाँ जानकी मन्दिरमा जाँदाखेरि विधवा भनेर पछि चाहिँ के के सुनपानीले त्यहाँ चोख्याइयो। महिलालाई शिवलिङ्गको पूजा गर्न लगाएर गाईको गौँ चाहिँ चढाएर दलितलाई बाहिर राखेर नेपालमा एउटा पक्षलाई विभेद गरेर हिन्दू धर्म सम्भव छ?
धन्यवाद तपाईँलाई।
अब जहाँसम्म हेर्नुहोस्, अब नेपालमा अझ पनि सामाजिक सांस्कृतिक क्षेत्रमा जुन विभेद छ त्यो अत्यन्तै चिन्ताको विषय हो। यद्यपि कानुनले समानता कायम गरेको छ, व्यवहारमा त्यस्ता किसिमका समस्याहरू छन्, त्यसलाई हामीले सामाजिक सचेतनाको आधारमा अन्त गर्दै जानुपर्छ र आजको 50 वर्ष अगाडि 100 वर्ष अगाडिको तुलनामा धेरै गुणात्मक परिवर्तन भइसकेको कुरा तपाईँ हामीले स्वीकार पनि गर्नुपर्छ। अझै त्यसका अवशेषहरू बाँकी छन्, त्यसलाई अन्त गर्नुपर्छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई चाहिँ विशेष गरी अनुरोध गर्न चाहन्छु के भने हेर्नुहोस्, विगत केही वर्ष एक प्रकारले भन्यो भने एउटा बौद्धिक आतङ्कको आधारमा हामीलाई चाहिँ भ्रमित गर्ने प्रयास गरिराखेका छ, त्यसको हामी धेरै शिकार छौँ। एउटा ज्वलन्त उदाहरण अहिले तपाईँले गर्नुभएको प्रश्न पनि त्यसमा चाहिँ आधारित हुन्छ। हिन्दू धर्मले दलितलाई मन्दिर प्रवेश गर्न नदिनु, जातीय आधारमा विभेद गर्नु भनेर कुनै पनि शास्त्र कुनै पनि मान्यताले भनेको छैन। हेर्नुहोस्, त्यो सामाजिक कुरीति हो। त्यो सामाजिक कुरीतिलाई यहाँ पश्चिमा मुलुकहरूले चाहिँ अनेकौँ किसिमका एनजिओहरू खोलेर जुन भ्रम फैलाइरहेछन् कि हिन्दू धर्मको कारणले गर्दा यो भयो भनेर धर्म परिवर्तन गराउने काम गरिरहेछन्, यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ, सामाजिक कुरीति अन्त गर्नुपर्छ, त्यसमा धर्मलाई नगाँसौँ भन्ने मेरो आग्रह छ।
हस्, मैले यहीँ रोकेँ। म पछाडि पुग्न चाहेँ।
म निर्गराज जैसी, घर बाजुरा 12-20 वार्ड नम्बर 2 भण्डार गाउँ। मेरो प्रश्न सरकारका उपप्रधानमन्त्री ज्यूलाई छ। पहिलो त तपाईँ कति नम्बरको उपप्रधानमन्त्री हो? दोस्रो विषय, अहिले मन्त्रालयको प्रभावकारितालाई नहेरिकन दिनदिनै फुटाएर कार्यकर्ता भर्ती गर्ने एउटा थलो, नेता भर्ती गर्ने एउटा थलो भएको छ। यो राज्यमाथिको बर्मलुटको अन्त्य कहिले हुन्छ? धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। हस्, मैले छोटोमा जवाफ लिएँ।
हजुर, अब प्रधानमन्त्री को नम्बर छैन, त्यस्तै उपप्रधानमन्त्रीको नम्बर छैन। अब त्यस कारणले गर्दाखेरि कति नम्बरको उपप्रधानमन्त्री भनेर मैले भन्ने कुरो भएन। म उपप्रधानमन्त्री हुँ।
त्यति मात्र म चाहिँ निवेदन गर्न चाहन्छु। अब जहाँसम्म मन्त्रालय फुटाएर सङ्ख्या अभिवृद्धि गर्यो भन्ने कुरा छ, यो परिस्थितिजन्य बाध्यता हो।
नमस्कार, म माधवी सुब्बा, वडा नम्बर 13 कुसुन्तीबाट आएको छु। अहिले मात्रै भएको होइन यो नाकाबन्दी, पहिला पनि भएको थियो। पहिला किनभने मरेशमान सिंहले राति हेलिकप्टरबाट ल्याएर पनि जनतालाई कुनै पनि कष्ट दिएको थिएन। एउटा कुपन सिस्टम लागू गरेर पनि उहाँको घर दैलोमा मर्तिलको कुपन अर्थात् पेट्रोलको कुपन पाएको थियो। अहिले त उप प्रधानमन्त्रीको सङ्ख्या हेऱ्यो भने यति लम्बा छ, प्रधानमन्त्री मन्त्रीज्यूको भाषणमा आउँछ भने एकदम चुट्किलाबद्ध तरिकाको आउँछ। यस्तो किसिमको राजनीति तपाईँहरूले गर्नुहुन्छ भने जनताले के को आशा गर्ने? अनि एउटा कुरा चाहिँ, दोस्रो कुरा चाहिँ के भन्नु भने तपाईँहरूलाई चाइनाले पनि सहयोग गर्थ्यो, बङ्गलादेशले पनि सहयोग गर्थ्यो, अरू राष्ट्रले पनि सहयोग गर्थ्यो। यदि तपाईँले भ्रष्टाचारलाई त उन्मूलन गराउन चाहनुहुन्थ्यो भने कडा नीति अपनाएर तपाईँले कोटा सिस्टम लागू गर्नु पर्थ्यो नि। कोटा सिस्टम लागू गरेर प्रत्येक घर दैलोमा तपाईँले कोटा दिएर गरेको भए 4 महिना यसरी जनता दुःख पाउने थिएन। अहिले 6 महिना भइसक्यो। अहिलेको तपाईँको कार्यकाल राम्रो गयो। हामी राम्रोलाई राम्रै लिनुपर्छ, नराम्रोलाई नराम्रै लिनुपर्छ, किनभने प्रत्यक्ष रूपमा त हामीले दुःख भोगेको छौँ नि।
जनताले बुझ्न पाउनु परेन त्यो कुन परिस्थितिको आधारमा त्यस्तो हुँदैछ। पशु मन्त्रालय अलग गरिँदैछ, त्यसपछि कृषिबाट पशु मन्त्रालय कुन प्रभावकारिताका आधारमा अलग भयो, त्यो प्रश्न हामीले पाउनु पऱ्यो नि। त्यो परिस्थिति जनताले थाहा पाउनु पऱ्यो कि परेन? या हामीले यो सरकारलाई छुनै नसकिने हो, धेरै माथि माथि उड्या छ। हामी सिलिन्डरमा ग्यास माग्दैछौँ, आज सरकारले पाइपलाइन जोड्ने चाहिँ प्रतिबद्धता दिँदैछ। सरकार कहाँ उडिराखेको छ? हाम्रो सरकार हो भने हाम्रो प्रश्न सोध्नुपर्छ। हाम्रो सिलिन्डरभित्र आज ग्यास दिने विषयमा सरकारले सोच्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
उहाँले जुन प्रश्न गर्नुभएको थियो, वास्तवमा 45-46 सालमा जुन नाकाबन्दी भएको थियो, संजोगवश त्यो बेलामा पनि म मन्त्री नै थिएँ, त्यो बेलामा सञ्चार मन्त्री थिएँ। त्यो बेलाको नाकाबन्दीको पाठ पछि हामीले सिक्न सकेनौँ। मलाई अहिले पनि सम्झना छ, त्यो बेलाको नाकाबन्दीको बेलामा राजा वीरेन्द्रले केही मन्त्रीहरूलाई चाहिँ बोलाएर अरू धेरै कुराको अतिरिक्त दुईवटा महत्त्वपूर्ण चाहिँ निर्देशन प्राप्त भएको थियो। पहिलो, नेपाल जस्तो भूपरिवेष्टित देशको निमित्त यस्तो किसिमको समस्या पछि पछि पनि आउन सक्छ, त्यस कारणले गर्दाखेरि इन्धन लगायतका अति आवश्यक वस्तुहरूको व्यापार विविधीकरण अनिवार्य रूपले गर्नुपर्छ। र दोस्रो, नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रले यस्तो किसिमको आपत नाकाबन्दी मात्र होइन, अरू प्राकृतिक समस्याले पनि आइलाग्न सक्छ। त्यसकारण कमसेकम 3 महिनाको निमित्त आवश्यक पर्ने खाद्यान्न र इन्धनको चाहिने भण्डारण व्यवस्था गर्नुपर्छ भन्ने निर्देशन त्यो बेलामा प्राप्त भएको थियो। तर दुर्भाग्यका साथ हामीले भन्नुपर्छ कि हामीले त्यस दिशातर्फ कुनै काम गरेका रहेनछौँ भन्ने कुरा यसपटकको चाहिँ परिस्थिति देखा पर्यो। यो वास्तविकतालाई दृष्टिगत गरेर हजुर हो हजुर यही कारणले गर्दाखेरि अहिलेको सरकारले चाहिँ अबको भावी पिँढीले फेरि यस्तै किसिमको समस्या भोग्नु नपरोस् भनेर इन्धनको व्यापार विविधीकरण गर्ने र कम्तीमा 3 महिनासम्म चाहिँ भण्डारण व्यवस्था गर्ने हिसाबले हामीले अहिले तयारी सुरु गरिसकेका छौँ।
1 महिना 2 महिना नबित्दै पेट्रोल पम्पमा तेल पाइँदैन, पान पसलमा तेल पाइन्छ, त्यस्तो अवस्था आयो है।
अहिले यो दुःख कष्ट हामीले भोगेका छौँ, तर भावी पिँढीले चाहिँ यो भोग्नु पर्ने छैन भन्ने मलाई लाग्छ।
अब अघि जम्बो मन्त्रीमण्डलको प्रसङ्ग पनि उठाउनु भएको थियो। तपाईँ विपक्षमा हुँदा त छरितो सरकारको वकालत गर्नुहुन्थ्यो। संविधानले पनि 25 जना मन्त्री सङ्ख्याको सीमा तोकेको छ। यो सरकारमा चाहिँ ठ्याक्कै कतिजना हुनुहुन्छ तपाईँलाई सम्झना छ कि छैन होला?
संविधान मिचिएको छैन, राजनैतिक दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट यसको उपयुक्तताको बारेमा बहस हुन सक्दछ। हेर्नुहोस्, मैले अघि नै भने, हजुर
सुन्नुहोस् न, मन्त्रीमण्डलमा भएका सबैजना मन्त्रीहरूलाई तपाईँले चिन्नुहुन्छ?
चिन्दछु
कतिजना हुनुहुन्छ
होइन, सङ्ख्या भन्दा नि चिन्छ कि चिन्दैन मलाई एक्ज्याक्टली थाहा छैन, थाहा छैन।
अहिले? कतिजना हुनुहुन्छ तपाईँहरूमध्ये कसैलाई थाहा छ? 40 जना हुनुहुन्छ।
होइन, मन्त्रीहरू प्रायः मन्त्रीहरू सबैलाई चिन्दछु।
उपप्रधानमन्त्रीहरू त चिन्नुहुन्छ?
हेर्नुहोस्, अब यो के अरे सङ्ख्याको दृष्टिकोणबाट मैले तपाईँलाई प्रश्न भन्नुपर्दछ, त्यो सङ्ख्याको जानकारी मलाई छैन चाहिँ होला, हुनसक्छ।
म एकचोटि सहभागी कहाँ पुग्न चाहेँ।
म अर्जुन जमनेली राई, मैले कोटेश्वरमा बस्छु। अघि गणतान्त्रिक आन्दोलनको बेला यहाँहरू गृहमन्त्रीमा हुनुहुन्थ्यो, पछि पनि राज संस्थाको यहाँले वकालत गर्नुभयो, अहिले गणतान्त्रिक सरकारको उपप्रधानमन्त्री हुनुहुन्छ। अब राज संस्थाको मुद्दा यहाँले छोडिदिनु भएको हो, एउटा प्रश्न यो। आफू राष्ट्रवादी भन्नुभयो, मधेसमा गोली हानिराख्नु भएको छ, लिम्बुवान बिनाको किराँत बिनाको संविधान जारी भएको छ। अब सबैलाई जो जो आन्दोलनकारी छ अराष्ट्रवादी भनेर उनीहरूलाई विदेशी भनेर यहाँहरू कतिको राष्ट्रवादी हुन सक्नुहुन्छ, भविष्यमा यहाँको कुराहरू बताइदिनु होला।
छोटोमा जवाफ लिएँ मैले।
हजुर, अब जहाँसम्म किराँतलाई राईलाई चाहिँ नि अलग गरेर संविधान जारी गर्यो भन्ने कुरा चाहिँ यसमा सत्यता छैन। हेर्नुहोस्, अब मेरै पार्टीमा किराँत पनि हुनुहुन्छ, लिम्बू पनि हुनुहुन्छ, उहाँहरूको संविधान निर्माणमा सहभागिता छ। मेरै 25वटा भएको हो त त्यो छ भने अरू विभिन्न पार्टीहरू छन्, उहाँहरूको सहभागिता छ। केही राजनीतिक पार्टीहरूको असन्तुष्टि छ, त्यो हामीले बुझेका छौँ, त्यसको हामी सम्मान गर्दछौँ। हेर्नुहोस्, अब जहाँसम्म चाहिँ के भने आफ्नो सिद्धान्तको चाहिँ नि छ छैन छोड्यो भन्ने जुन प्रश्न छ, हामी आफ्नो सिद्धान्तमा पूर्ण रूपमा अहिले पनि प्रतिबद्ध छौँ।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहेँ।
मेरो नाम शारदा दनुवार हो, म काभ्रे पाँचखालबाट आएको। म चाहिँ भूकम्प प्रभावित हुँ। भूकम्पले हाम्रो घर पुरै तहस नहस भएको छ, बस्ती नै सबै बस्ती नै छैन कि पुरै टहरो मात्र छ। अनि के अरे जाडोको लागि टप टप शीत चुहुने ठाउँमा बसिरहेछ, तर जाडोको लागि 10,000 दिने भनेको छ। अहिलेसम्म जाडो सकिन लागिसक्यो, 10,000 नि पाएको छैन। अब हामी उतै टहरोमै जिन्दगी बिताउने कि के गर्ने, सरकारले केही सुनाइ गर्नु पर्यो। अब राहत कोषमा त विभिन्न देशबाट करोडौँ रुपियाँ आयो भन्छ, तर सरकारले अहिलेसम्म पनि 10,000 दिन सकेको छैन न्यानो कपडाको लागि। यसको लागि चाहिँ सरकारले पहल गर्नु पर्यो।
हस्, धन्यवाद तपाईँलाई। त्यहाँनिर आमाले अघि सुनाउँदै हुनुहुन्थ्यो यस्तै कुरा, म तपाईँको कुरा पनि सुनौँ है।
नमस्ते सबैजनालाई, प्रधान उपप्रधानमन्त्रीज्यूलाई। अब यसो दुःख पीडामा परियो, गाउँका नेता ठुला ठालु भन्ने आफ्नै मात्रै हेर्ने, दुखी दाखी गरिबलाई कसैले नहेर्ने, यस्तो दुःख कष्ट परेका दुखी भएर अब भैँचालाले घर लडेछन्। एउटा यसो टहरामा बसेको छ, 10वटा जस्ता दिएको थिए अहिलेसम्म, 10 किलो चामल दिए, त्यहाँभन्दा त्यो ढुङ्गा नबिसी भन्ने ठाउँमा केही दिएका छैनन्। 10वटा जस्ता चाहिँ कुन संस्थाले हो त्यो जस्ता र त्यो रड गाडेर घोप्ट्याइदिएको छ, त्यो कुन संस्थाले हो अब भन्न जान्दिनँ। अहिलेसम्म त्यहाँभन्दा केही पाएको पनि छैन। यस्तो जाडो छ, यस्तो ठिर्याउने छ, यसो भएदेखि लुगा लाएर आइदो हो, छैन। कसैले यसो 2 पैसा 10 पैसा कोही दिँदैनन्। त्यो 10,000 आयो रे, ल आयो रे आयो रे भने कहाँ आयो कहाँ आयो, नेताले खायो कि गाउँले खायो कि सरकारले खायो कि थाहा नै भएन, कसले खायो भने केही थाहा भएन, दिँदैन।
हस्,
अब भूकम्प पीडितहरूको जुन समस्या छ यो अत्यन्तै संवेदनशील छ र यसका बारेमा त्यो गुनासो व्यक्त गर्नु बिल्कुल स्वाभाविक हो, त्यसलाई अन्यथा रूपमा लिनु पनि जरुरी छैन। धेरै लामो समयमा भइसक्दा पनि अपेक्षा गरे अनुरूपको सहयोग प्राप्त भएको छैन।
कतिसम्म सहने होला? हेर्नुहोस् न, झरी पनि टर्यो त्यही टहरोमा, अब जाडो पनि टर्यो त्यही टहरामा, अबको झरी पनि त्यही टहरामा बिताउने हो, अबको जाडो पनि त्यही टहरामा बित्ला कि भन्ने उहाँहरूको त्रास छ।
होइन, सरकारले केही पनि हजुर हो, होइन, अब वास्तवमा के भने होइन, त्यो स्वाभाविक रूपले त्यो चाहिँ नि त्रास चिन्ताप्रति चाहिँ नि हामी संवेदनशील हुनै पर्दछ। अब तर के सरकारले केही पनि गरेन भन्ने होइन। सुरुमा 15,000 रुपियाँ तत्काल उपलब्ध गराएको थियो भने न्यानो कपडाको निमित्त जुन यो सरकार आएपछि वितरण गर्ने काम भएको थियो, यद्यपि केहीले पाएको छैन भन्ने गुनासो गर्नुभयो। करिब 6 लाख
तपाईँहरूको गाउँमै पुगेको छैन?
होइन, अब त्यो मलाई त्यसमा सत्यता छैन, किनभनेदेखि चाहिँ नि केहीले पाएको छैन होला। करिब चाहिँ नि 6 लाखभन्दा अलिकति बढी चाहिँ नि यो भूकम्प पीडितहरूको सङ्ख्या रहेको छ। यद्यपि अहिले पछि गएर अलिकति थपथाप गरिएका छन्, त्यसमा पनि अलिकति यो छानबिन गर्नुपर्ने आवश्यकता छ, नक्कलीहरूले पनि लिए भन्ने आरोप छ। तर 6 लाख करिब चाहिँ जुन अधिक पहिले चाहिँ सङ्कलन गरिएको तथ्याङ्क अनुसार उनीहरूलाई वितरण गर्ने क्रममा 6 अरब रुपियाँ भन्नाले करिब 6 लाखले त्यो प्राप्त गरिसकेका छन्। अब त्यसमा केहीले प्राप्त नगरेको जुन अवस्था छ त्यसलाई चाहिँ नि केही प्रक्रिया नपुगेर पनि हुनसक्छ। अब त्यसको साथसाथै अहिले अब केही समय अगाडि यो भूकम्प पुनर्निर्माण प्राधिकरण पनि गठन भएको छ, यसले आफ्नो कार्य प्रारम्भ गरी पनि सकेका छ र अब मलाई लाग्छ बर्खाभन्दा अगाडि यस सम्बन्धमा धेरै नै प्रगति हुन्छ।
म फेरि सहभागीहरू कहाँ पुग्न चाहेँ।
सेतु तामाङ, रसुवा जिल्ला। मैले चाहिँ के सुनेको छु भने फेरि अर्को दाता सम्मेलन गर्दै हुनुहुन्छ अरे। पहिला पहिला प्राप्त अनुदान चाहिँ तपाईँहरूले खर्च गर्न सक्नु भएको छैन, अनि यो अर्को नयाँ नयाँ प्राप्त हुने रकम चाहिँ जाति निकायले दिन्छ भने तपाईँहरूलाई कसरी विश्वास छ? फेरि त्यो के आधारमा तपाईँहरूले प्राप्त गर्नुहुन्छ जबकि तपाईँहरूले पैसा खर्च गर्न सक्नु भएको छैन?
हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।
त्यो चाहिँ कमिटमेन्ट हो। अब पहिला कमिटमेन्ट गरेको थियो, त्यो कमिटमेन्ट गरे अनुसारको पैसा चाहिँ नि बहुत कम मात्र अहिले चाहिँ प्राप्त भएको छ र त्यसलाई चाहिँ अब कार्यान्वयनको चरणमा चाहिँ नि जाने क्रममा त्यो विभिन्न राष्ट्रहरूले गरेको प्रतिबद्धता अनुसार सहयोग प्राप्त हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ।
तर त्यो काम गरेपछि नै आउने हो, कामै सुरु गर्नु भएको छैन त।
त्यो
काम किन सुरु नगरे त?
होइन, अब काम सुरु हुँदैछ नि। त अब त्यो के अरे प्राधिकरण गठन गर्नको निमित्त केही समय लाग्यो, प्राधिकरण गठन भयो, त्यसले आफ्नो काम सुरु गरिसकेका छ र अब क्रमिक रूपमा कार्यक्रम अघिल्तिर बढिराखेको छ।
हस्, धन्यवाद। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सरकारको 4 महिना कस्तो रह्यो भन्ने बारे आज गरिएको साझा सवालको यो बहस तपाईलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा उपप्रधान परराष्ट्र तथा स्थानीय विकास मन्त्री कमल थापासहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।